Good morning everyone. आजको भिडियोमा मैले तपाईहरुलाई 250 भन्दा बढी daily uses English to Nepali word meaning लिएर आएको छु। यदि तपाईहरुले यति वर्ड मिनिङ जान्नुभयो भने चाहिँ स्पेसल्ली बेसिक लेभलको सबै वर्ड मिनिङहरू जान्ने छ भन्ने म भन्न चाहन्छु र ढिला नगरिकन सुरु गरौँ है त। आई भनेको म, यु भनेको तिमी अथवा तपाई, ही भनेको ऊ, इट भनेको यो, वी भनेको हामी, दे भनेको उनीहरू अथवा तिनीहरू भन्ने बुझिन्छ। मी भनेको मलाई, यु भनेको तिमीलाई अथवा तपाईलाई भन्ने बुझिन्छ। हिम भनेको उसलाई, अस भनेको हामीलाई, देम भनेको उनीहरूलाई अथवा तिनीहरूलाई भन्ने बुझिन्छ। माई भनेको मेरो, यर्स भनेको तिम्रो अथवा तपाईको, हिज भनेको उसको, इट्स भनेको यसको, आवर भनेको हाम्रो, दियर भनेको उनीहरूको अथवा तिनीहरूको। दियर भनेको दुईटा दियर हुन्छ, एउटा THEIR there भनेको उनीहरूको अथवा तिनीहरूको भन्ने बुझिन्छ र THERE there भनेको त्यहाँ भन्ने बुझिन्छ। माइन भनेको मेरो, यर्स भनेको तिम्रो अथवा तपाईको, हिज भनेको उसको, आवर्स भनेको हाम्रो, माइसेल्फ भनेको चाहिँ म आफै, यर्स भनेको तिमी आफै अथवा तपाई आफै भन्ने बुझिन्छ। हिमसेल्फ भनेको ऊ आफै, आवरसेल्भ्स भनेको हामी आफै, दमसेल्भ्स भनेको उनीहरू आफै, दिस भनेको यो, द्याट भनेको त्यो, these भनेको यी, these भनेको यी, दिस भनेको यो र these भनेको यी भन्ने बुझिन्छ। दिस भनेको नजिकको वस्तु जनाउँदा, एउटा मात्र वस्तुलाई जनाउँदा चाहिँ हाम्रो दिसको युज हुन्छ र नजिकै छ त्यही वस्तु त्यहाँ धेरै छ भन्दाखेरि चाहिँ दिसको प्रयोग हुन्छ। This is a apple भन्दाखेरि एउटा मात्र एप्पललाई जनायो र these are Apple भन्दाखेरि दिसको प्रयोग हुन्छ। र त्यसै गरी दोज भनेको ती अलि भन्ने बुझिन्छ र द्याट भनेको नि त्यो भन्ने बुझिन्छ। अलिकति टाढाको वस्तु जनाउँदाखेरि हामीले युज गर्छ र द्याट भनेको हाम्रो टाढाको वस्तु र त्यहाँ एउटा सिङ्गुलर छ भन्दाखेरि द्याटको प्रयोग गर्ने भयो र those भन्दाखेरि टाढा छ र त्यहाँ धेरै वस्तुहरू छ भन्दाखेरि हामीले those use गर्न सक्छौँ। समन भनेको कोही, एनिवन भनेको जो कोही, एभ्रीवन भनेको सबैजना, नोबडी भनेको कोही पनि होइन, समथिङ भनेको केही, एनिथिङ भनेको जे पनि, एभ्रिथिङ भनेको सबै कुरा, नथिङ भनेको केही पनि होइन, वाट भनेको के, हु भनेको को, हुम भनेको कसलाई, हुज भनेको कसको, विच भनेको कुन, वेन भनेको कहिले, वेयर भनेको कहाँ, वाइ भनेको किन, हाउ भनेको कसरी, how many भनेको कतिवटा, how many apples in there भनेको त्यहाँ कतिवटा के त एप्पल्सहरू छ, स्याउहरू छ भनेको, How much भनेको कति, how long भनेको कति लामो, how far भनेको कति टाढा, how often भनेको कति पटक, how old भनेको कति वर्ष, what time भनेको कति बजे, what kind भनेको कस्तो प्रकारको, what color भनेको कुन रङ, what day भनेको कुन दिन, where's abouts भनेको कहाँतिर, where from भनेको कहाँबाट, where to भनेको कहाँसम्म, who else भनेको अरू को, wherever भनेको जो कोही भन्न खोजेको, whichever भनेको जुनसुकै, whatever भनेको जेसुकै, whenever भनेको जहिलेसुकै, wherever भनेको जहाँसुकै, however भनेको जसरी पनि, can भनेको सक्नु। अब रहेको छ हाम्रो मोडल भर्बको पालो। Could भनेको सक्थ्यो अथवा सकिन्थ्यो भन्ने बुझिन्छ। मे भनेको हुन सक्छ, माइट भनेको हुन सक्थ्यो भन्न खोजेको, केही कुरा प्रेडिक्सन गर्दा, फ्युचरको प्रेडिक्सन गर्दाखेरि माइटको युज गर्न सक्छौँ। मस्ट भनेको अनिवार्य छ अथवा पर्छ भनेको केही कुरा नगरी हुँदैन भन्दाखेरि हामीले मस्टको चाहिँ युज गर्न सक्छौँ। सल भनेको गर्नेछ भन्ने बुझिन्छ। सल र हाम्रो विल चाहिँ एउटै मिनिङ हुन्छ, तपाईँलाई जुन इजी हुन्छ त्यही युज गर्दा हुन्छ र स्पेसल्ली अहिले हाम्रो विल कति बढी प्रयोग गरिन्छ। Should भनेको गर्नुपर्छ, विल भनेको हुनेछ अथवा गर्नेछ भन्ने बुझिन्छ। वुड गर्थ्यो अथवा हुने थियो। आउट टु भनेको गर्नुपर्छ अथवा गर्नुपर्ने भन्ने बुझिन्छ। निड भनेको आवश्यक पर्नु। डेयर भनेको साहस गर्नु। युज टु भनेको पहिला गर्थ्यो तर त्यो कुरा अहिले गर्दैन भन्दाखेरि युज गर्न सकिन्छ। For example, in childhood I used to play a marble game, but nowadays I would like to play PUBG game. तपाईँ पहिला बच्चाको बेलामा चाहिँ के त गुच्चा खेल्थ्यो तर त्यो छोडेर अहिले चाहिँ के त खेल्दैन, अहिले चाहिँ के त पब्जी खेल्छ। त्यस्तो अवस्थामा चाहिँ के त तपाईँले पहिला गर्थ्यो त्यो कुरा र अहिले चाहिँ त्यो कुरा गर्दैन, त्यसलाई छोडेर चाहिँ अर्को केही कुरा गर्छ भन्दाखेरि चाहिँ तपाईँले युज टुको युज गर्न सक्छौँ। कान्ट भनेको सक्दैन, नेगेटिभ फर्म। कुडन्ट भनेको सक्दैन थियो। सुडन्ट भनेको गर्नु हुँदैन। वुडन्ट भनेको गर्दैन थियो। मसन्ट भनेको गर्नै हुँदैन भन्न खोजेको। अघि मस्ट भनेको केही कुरा गर्नै पर्छ भन्दाखेरि हाम्रो मस्टको युज हुन्छ र हाम्रो यो चाहिँ नेगेटिभ फर्म भएर गर्नु हुँदैन त्यो भन्न खोजेको। मे not भनेको नहुन सक्छ भनेको आज पानी नपर्न सक्छ भन्दाखेरि हामीले मे नटको युज गर्न सकिन्छ। टुडे मे not rain, आज चाहिँ पानी पर्न सक्दैन भन्न खोजेको। Have to, have to भनेको गर्नै पर्छ भन्ने बुझिन्छ, जुन मस्टको जस्तै युज हुन्छ। केही कुरा चाहिँ नगरिकन हुँदैन भन्दाखेरि have टुको प्रयोग गरिन्छ। Has to, have to हाम्रो के त, have to चाहिँ हाम्रो प्लुरल सब्जेक्ट हुँदाखेरि have to use गरिन्छ। I have to go in there अथवा they have to do this work है। र ह्याज भनेको चाहिँ सिङ्गुलर सब्जेक्ट हुँदा युज हुन्छ। He has to go in there, ऊ त्यहाँ नगई हुँदैन भन्न खोजेको। ह्याड टु भनेको पनि सेम गर्नै पर्छ भन्ने बुझिन्छ, तर हाम्रो के त फ्युचरको र प्रेजेन्टमा नभइकन के त पास्टमा चाहिँ युज गरिन्छ। एन्ड अब पालो रहेको छ हाम्रो जुन के त मोडल भर्ब सकेर चाहिँ हामी कनेक्टर अथवा कन्जङ्सनमा छिरेको छौँ र कन्जङ्सन अथवा कनेक्टर भनेको चाहिँ के भन्दाखेरि दुई वा दुईभन्दा बढी शब्दहरूलाई जोड्ने वर्डलाई चाहिँ हामीले कन्जङ्सन अथवा कनेक्टर भनेर बुझिन्छ है। बट भनेको तर, अर भनेको वा, नर भनेको चाहिँ न त भन्ने बुझिन्छ, सो भनेको त्यसैले, एट भनेको तैपनि अथवा अझै पनि भन्ने बुझिन्छ है। र एट चाहिँ हाम्रो अर्को पनि युज हुन्छ, एउटा बटको रूपमा पनि युज गर्न सकिन्छ है। बटको ठाउँमा राखेर तपाईँले एट तरको पनि काम गर्छ र अर्को यही एटको अर्को पनि के त तैपनि अथवा अझै पनि भन्ने बुझिन्छ है। Because भनेको किनभने, सिन्स भनेको देखि, एज भनेको जसरी अथवा किनकि भन्ने बुझिन्छ, एल्दो भनेको यद्यपि अथवा भए तापनि भन्ने बुझिन्छ है। एल्दो भनेको यद्यपि अथवा भए तापनि है त। र एल्दोको ठाउँमा तपाईँले दो र इभन दो है, तिनवटाकै मिनिङ चाहिँ एउटै हुन्छ। एल्दो, दो र इभन दो भनेको यद्यपि अथवा भए तापनि भन्ने बुझिन्छ है। तिनवटै जुन सजिलो लाग्छ त्यही युज गर्दा हुन्छ। वाइल भनेको जबकि, इफ भनेको यदि, सरी वेयर्स भनेको जबकि, इफ भनेको यदि, अनलेस भनेको नभएसम्म, अन्टिल भनेको जबसम्म, बिफोर भनेको अघि, आफ्टर भनेको पछि, वेन भनेको जब अथवा कहिले पनि भन्ने बुझिन्छ। यहाँ चाहिँ हाम्रो के त कनेक्टरको रूपमा आएर कारणले गर्दाखेरि जब भयो र वेन भनेको कहिले पनि बुझिन्छ, जुन चाहिँ हाम्रो के त डब्लुएच क्वेसनको रूपमा आउँदा। When ever भनेको जहिले पनि, एज सुन एज पोसिबल भनेको जति सक्दो चाँडो अथवा तुरुन्त भन्न खोजेको, वन्स भनेको एकपटक, वेदर भनेको चाहे भन्ने बुझिन्छ। र वेदर र इफको काम चाहिँ एउटै हो है। र वेदर भनेको दुईटा हुन्छ तर स्पेलिङ फरक हुन्छ। WHETHER weather भनेको इफको काम गर्छ, यदि अथवा चाहे भन्ने बुझिन्छ। र अर्को वेदर चाहिँ के त हाम्रो मौसम हुन्छ। WEATHER weather भनेको चाहिँ मौसम हुन्छ है त। देयरफोर भनेको त्यसकारण, हाउएभर भनेको तथापि भन्ने बुझिन्छ, अथवा हाम्रो हाउएभर भनेको चाहिँ बट अथवा एडको काम गर्छ। र यो चाहिँ हाम्रो अलि एडभान्स रूपमा भयो है। मोरओभर भनेको यस बाहेक, फर्दरमोर भनेको अझै पनि अथवा थप रूपमा, बिसाइड्स भनेको साथै भन्न खोजेको, then भनेको त्यसपछि, अदरवाइज भनेको अन्यथा अथवा नत्र भन्ने बुझिन्छ, इन्स्टेड भनेको सट्टामा, मिनह्वाइल भनेको यसै बिचमा, फाइनल्ली भनेको अन्त्यमा, अल्सो भनेको पनि, टु भनेको पनि पनि हो र अल्सो भनेको पनि पनि हो है। आइदर भनेको पनि होइन अथवा भन्ने बुझिन्छ, नाइदर भनेको न त, इन एडिसन भनेको थप रूपमा, फर एक्जाम्पल भनेको उदाहरणका लागि, फर इन्स्टेन्स भनेको नि उदाहरणको लागि, इनफ्याक्ट भनेको चाहिँ वास्तवमा भन्ने बुझिन्छ, on the other hand, on the other hand भनेको अर्कोतर्फ भन्ने बुझिन्छ, as a result, as a result भनेको परिणाम स्वरूप, एट लास्ट भनेको चाहिँ अन्तमा भन्ने बुझिन्छ, एटलिस्ट भनेको कम्तीमा, बाई the way भनेको त्यसो भए भन्न खोजेको, by the way, in conclusion भनेको निष्कर्षमा, टु सम अप भनेको संक्षेपमा, सच एज भनेको जस्तै, That is why भनेको त्यसैले, इभन if भनेको यदि पनि भन्न खोजेको, सो that भनेको ताकि अथवा त्यसैले भन्ने बुझिन्छ, इन अर्डर टु भनेको गर्नको लागि भन्ने बुझिन्छ, इन अर्डर टु भनेको। अब पालो रहेको छ हाम्रो कन्जङ्सन अथवा कनेक्टर सकेर प्रिपोजिसनको पालो रहेको छ। अन भनेको माथि अथवा मा भन्ने बुझिन्छ, एट भनेको नि मा, बाई भनेको द्वारा अथवा छेउमा, र बाई भनेको एउटा हामी के त द्वारा भन्ने बुझिन्छ र अर्को छेउमा भन्ने पनि बुझिन्छ है। कन्फ्युजन चाहिँ नहुनु होला। कसरी युज हुन्छ भन्दाखेरि I am going to hospital by bus भन्दाखेरि म चाहिँ बसद्वारा चाहिँ के त हस्पिटल जाँदैछु, अथवा I am going to school by cycle, अथवा I am going to airport by taxi। के बाटो गएको छ भनेर ट्रान्सपोर्टेसनको युज हुँदा द्वाराको युज हुन्छ है, बाई। र अर्को छेउमा भन्दाखेरि छेउमा पनि युज हुन्छ बाई, के त मेरो घर चाहिँ हस्पिटलको छेउमा छ भन्दाखेरि नियरको रूपमा पनि बाईको युज हुन्छ है। My house is near the hospital भन्दा पनि हुन्छ, अथवा my house is near by भन्दा नि भयो, अथवा my house is by the के त हस्पिटल भन्दा पनि हुन्छ है। बाई भनेको एउटा छेउमा पनि भन्ने बुझिन्छ है। विथ भनेको सँग, विदाउट भनेको बिना, फर भनेको लागि, फ्रम भनेको बाट, टु भनेको तिर अथवा सम्म भन्ने बुझिन्छ, इन्टु भनेको भित्र, अनटु भनेको माथि, आउट अफ भनेको बाहिर, ओभर भनेको माथि, अन्डर भनेको तल, अबोभ भनेको माथि, बिलो भनेको तल, बिट्विन भनेको बिचमा, अमङ भनेको बिचमा। यहाँ चाहिँ हाम्रो चाहिँ के त बिट्विन भनेको नि बिचमा छ र अमङ भनेको नि बिचमा छ। बिट्विन भनेको चाहिँ कुनै पनि दुईटा वस्तुको बिचमा छ भन्दाखेरि हामीले बिट्विनको युज गर्छौँ। Suppose my house is between the police station and hospital. Police station र के त हस्पिटलको बिचमा छ, दुईटा वस्तुको बिचमा छ भन्दाखेरि बिट्विनको युज हुन्छ। र केही कुरा धेरैको बिचमा छ भन्दा चाहिँ हाम्रो के त अमङको युज हुन्छ। My house is among the jungle भनेको मेरो घर चाहिँ के त जङ्गलको बिचमा छ, अथवा the white car is among the black cars भनेको ब्ल्याक कार्ड्सहरूको बिचमा चाहिँ धेरै ब्ल्याक कार्ड्सहरूको बिचमा चाहिँ के त व्हाइट कार छ भन्नु खोजेको, अथवा the Ram is standing among the girls भनेको केटीहरूको बिचमा चाहिँ राम चाहिँ उभिरहेको छ भन्नु। केही धेरैको बिचमा एउटा मात्रै छ भन्दाखेरि चाहिँ हाम्रो अमङ बिचमा भयो, र दुईवटा वस्तुको बिचमा छ भन्दाखेरि चाहिँ हाम्रो बिट्विनको युज हुन्छ। बिहाइन्ड भनेको पछाडि, इन फ्रन्ट अफ भनेको अगाडि, नियर भनेको नजिक, बिसाइड भनेको छेउमा, नेक्स्ट टु भनेको छेउमा, अराउन्ड भनेको वरिपरि, थ्रु भनेको हुँदै, अक्रस भनेको पारी, एलोङ भनेको सँगसँगै, अप भनेको माथि, डाउन भनेको तल, अफ भनेको बाट, हटेर भन्नु खोजेको केही कुरा चाहिँ अफ भनेको बन्द हुनु है, अबाउट भनेको बारेमा, एगेन्स्ट भनेको विरुद्ध, केही विरुद्ध भनेको, बिफोर भनेको अघि, आफ्टर भनेको पछि, ड्युरिङ भनेको समय अथवा दौरान भन्ने बुझिन्छ है, सिन्स भनेको देखि, अन्टिल भनेको सम्म, टिल र अन्टिल चाहिँ हाम्रो एउटै मिनिङ हो जनाउँछ है।
टिल र अन्टिलले। अन्टिल भनेको नै सम्म अथवा टिल भनेको नै सम्म भन्ने बुझिन्छ। जुन सजिलो लाग्छ त्यही युज गर्दा हुन्छ। विदिन भनेको भित्र, आउटसाइड भनेको बाहिर, इनसाइड भनेको भित्र, टुवार्ड भनेको तिर, अपन भनेको माथि, बिनिथ भनेको तल, बियोन्ड भनेको बाहिर अथवा पारी भन्न खोजेको, अन्डर बिनिथ भनेको मुनि, पास्ट भनेको बितेको कुरालाई हामीले पास्ट भनिन्छ, पर भनेको प्रति, बिग भनेको ठुलो। अब हाम्रो यहाँ बिगबाट चाहिँ के भएको छ भन्दाखेरि हाम्रो के त एडजेक्टिभ कलेक्सन छ यहाँ चाहिँ। अब हामीले अघि हामीले के त कन्जङ्सन सरी प्रिपोजिसनहरू पढेको थियौँ, अब चाहिँ हामी एडजेक्टिभ रहेको छ है। र स्पेसल्ली यो जति पनि 250 वर्ड यो सबै तपाईँले जान्नुभयो भने चाहिँ लगभग बेसिकको वर्ड मिनिङहरू चाहिँ तपाईँले सबै जान्नुभयो है। त्यही भएर यति चाहिँ राम्रोसँग हेर्नु होला। स्मल भनेको सानो, टल भनेको अग्लो, सर्ट भनेको होचो अथवा छोटो भन्ने बुझिन्छ, लङ भनेको लामो, फास्ट भनेको छिटो, स्लो भनेको ढिलो, हट भनेको तातो, कोल्ड भनेको चिसो, गुड भनेको राम्रो, ब्याड भनेको नराम्रो, ब्युटिफुल भनेको सुन्दर, अग्ली भनेको कुरूप भनेको ब्युटिफुलको अपोजिट मिनिङ अग्ली नराम्री भन्न खोजेको, ह्याप्पी भनेको खुसी, स्याड भनेको दुखी, इजी भनेको सजिलो, डिफिकल्ट भनेको गाह्रो, स्ट्रङ भनेको बलियो, विक भनेको कमजोर, रिच भनेको धनी, पोर भनेको गरिब, क्लिन भनेको सफा, डर्टी भनेको फोहोर, न्यू भनेको नयाँ, ओल्ड भनेको पुरानो, यङ भनेको जवान अथवा युवा भन्न खोजेको, एन्सियन्ट भनेको प्राचीन है। ओल्ड भनेको नै हाम्रो बुढो अथवा पुरानो भन्ने बुझिन्छ। एन्सियन्ट भनेको चाहिँ धेरै पुरानोलाई चाहिँ हामीले एन्सियन्ट भनिन्छ है। अर्ली भनेको चाँडो, बिजी भनेको व्यस्त, फ्री भनेको खाली, फुल भनेको भरिएको, एम्प्टी भनेको नि खाली, ओपन भनेको खुल्ला, क्लोज भनेको बन्द, हेभी भनेको भारी अथवा गरङ्गो भन्न खोजेको, लाइट भनेको हल्का, सफ्ट भनेको नरम, हार्ड भनेको कडा, स्विट भनेको गुलियो, सावर भनेको अमिलो, बिटर भनेको तितो, साल्टी भनेको नुनिलो, स्पाइसी भनेको पिरो, ड्राई भनेको सुक्खा, वेट भनेको भिजेको, ब्राइट भनेको उज्यालो, डार्क भनेको अँधेरो, सेफ भनेको सुरक्षित, डेन्जरस भनेको खतरनाक भन्न खोजेको, काइन्ड भनेको दयालु। र यो डेन्जरस भन्ने वर्ड चाहिँ मैले फोर्थ क्लासमा पढ्दा सिकेको हो है। मैले चाहिँ यो चाहिँ मैले के त डाइनोसर is dangerous animal हो कि एलिफेन्ट is dangerous animal भन्ने एउटा सानो पोइम थियो फोर्थ क्लासमा है। म थ्री क्लासबाट फोरमा जाँदाखेरि चाहिँ सायद डाइनोसर हो अथवा एलिफेन्ट थियो त्यहाँनिर, अनि म्यामले पढाउनु भएको थियो elephant is dangerous animal, don't go near in the elephant अथवा डाइनोसर के थियो क्या त्यो टपिक बिर्स्यो है। मैले चाहिँ त्यहाँ फोर क्लासमा पुग्दै सिकेको यो डेन्जरस चाहिँ। काइन्ड भनेको दयालु, पोलाइट भनेको विनम्र, रुड भनेको असभ्य भन्न खोजेको है, पोलाइटको अपोजिट मिनिङ।
अनेस्ट भनेको इमान्दार। र यसको प्रोनाउन्सिएसन चाहिँ हनेस्ट नभइकन अनेस्ट हुन्छ है। हनेस्ट भनेको that is mispronunciation, so that its right pronunciation is honest. Okay, honest, honest. Try to follow my pronunciation. Okay, honest. Lazy भनेको अल्छी, एक्टिभ भनेको सक्रिय, स्मार्ट भनेको चलाक अथवा बुद्धिमान भन्न खोजेको, स्टुपिड भनेको मूर्ख, फेमस भनेको प्रसिद्ध, पपुलर भनेको लोकप्रिय, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, इन्ट्रेस्टिङ भनेको रोचक भन्न खोजेको, बोरिङ भनेको दिक्क लाग्दो, एक्सपेन्सिभ भनेको महँगो, चिप भनेको सस्तो, फ्रेन्डली भनेको मिलनसार, हङ्ग्री भनेको भोकाएको, थर्स्टी भनेको तिर्खाएको, र लास्ट वान रहेको छ ब्रेभ। ब्रेभ भनेको साहसी है। र तपाईहरुले यो 250 र अराउन्ड 10 to 20 वटा बोनस छ है। र यति जान्नुभयो भने चाहिँ स्पेसली तपाईहरुले धेरै कुरा अराउन्ड धेरै कुरा जानेको हुन्छ है। र एकदम नभइकन यो चाहिँ तपाईले यति यो वर्डहरू चाहिँ जान्नु भएन भने बेसिकबाट तपाईहरु इन्टरमिडिएटमा छिर्न सक्दैन है। यो चाहिँ एकदम बेसिक भोकाबुलरीहरू हो र यति जान्नु भनेको नि तपाईहरुको त एकदम राम्रो। सो that यति भोकाबुलरी चाहिँ तपाईहरुले पहिला राम्रोसँग पढ्नु होला है। र अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई जुन भर्बको बारेमा लिएर आउँछु, भर्बको कलेक्सन र त्यो रेगुलर भर्ब इरेगुलर भर्ब भनेको के हो र त्यसको कलेक्सनहरू लिएर आउँछु, भर्ब 1, भर्ब 2, भर्ब 3 र भर्ब 5 है। र यो भिडियो चाहिँ तपाईहरुले सक्दो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। र आउने दिनहरूमा म तपाईहरुलाई एकदम महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु र तपाईहरुले माया पनि देखाइदिनु होला है। र कमेन्ट पनि गर्नुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।